ल भालेहरूको नि यहाँनिर चढाइसक्नु भएछ।
मम्मी, यो बाँसको चाहिँ के हो र?
कहाँको
उ त्यो बाँसको पर।
यो माथिको?
हजुर।
यही त हो नि हाम्रो कुल। सेवा सबैजनालाई झरना भ्लगमा हजुरहरूलाई स्वागत छ। आज उभौली पर्व यानि कि बुद्ध जयन्ती 2081 सालको पूर्णिमा उभौली पर्व। उभौली पर्वको सम्पूर्णलाई शुभकामना। किराँतीहरूको चाहिँ माङ पूजा, हाम्रो माङ हुन्छ, पूजा हुन्छ, माङ पूजा। र हाम्रो माङ पूजाको भिडियोहरू चाहिँ म तपाईँहरूसम्म ल्याउने नै छु। हाम्रो माङहरूलाई चाहिँ, माङहाङहरूलाई चाहिँ लिपे मतलब ढलानको घरमा राख्नु हुँदैन भन्ने भनाइ छ। त्यो भएर हाम्रो चाहिँ लिपेकै घरमा राख्नुपर्छ भन्ने भनाइ छ। सो त्यो भएर चाहिँ म चाहिँ टक्कसँगले मूल घरमा चाहिँ के त माङखिम लिप्न, माङखिमलाई पोत्न हिँडेको है। सो हेर्दै गर्नुहोला।
मम्मी, मलाई त सुरुमा हिँड्नु दिनु।
अगाडि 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 ल। हेलो हेलो हेलो, कसको आज निन्द्रा लागेन? हेलो हेलो, आज उभौली पूर्णिमा पूजाको शुभकामना छ सम्पूर्णमा। यहाँ हाम्रो पुजारी बाउ भर्खर उठ्नु हुँदैछ। 7 बजी उठे पुजारी, 7 बजी उठ्नु भएपछि कति बजी खाना खानुपर्ने?
म पनि त भर्खर उठेर मुख धोएको।
अन्त नि हामी
ल अनि कान्छाले माइकिङ कसरी गर्नुभयो? माइकिङ मेरो कान्छी नन्दको छोरा यहाँ छ, रातभरि गफ गर्नु हुँदै थियो, के भन्दै पर यो चाहिँ यहाँ चाहिँ बोल्नु हुँदै थियो त। कति बेला आउनु भएछ?
सानो नानाले अहिले पिट्नु
भालेको खुट्टा खाने भनेर सबैलाई यहाँ निन्द्रै लागेको छैन। उठेछ बिहानै 4 बजी। ल हाम्रो चाहिँ फर्स्टमा चाहिँ जङ्गल जानुपर्छ, जङ्गल रुखमा पूजा हुन्छ, त्यो भएर अब सबै तयारी हुँदैछ टक्कसँगले। म चाहिँ मूल घर ऊ पर छ, मूल घर।
ए, त्यो मूल घर हो कि त्यो सानो घर हो?
अनि के त माङहरू भएपछि के गर्छ? माङहरू चाहिँ ऊ पर माइला भाइकोमा छ। म चाहिँ त्यहाँनिर एकचोटि लिप्न जान्छु। अब मेरो देउरानीज्यू हुनुहुन्छ, लिप्नु भयो भने ठिकै छ, होइन भने म चाहिँ टक्क टक्कसँग पोतेर आउनु पर्यो भन्दैछु।
यो मङ्की।
आपासित तयारी हुनु है,
दिदी भन्नु।
नुहाउनु
यहाँ प्रमेश, तपाईँको लुगामा मुसा छ।
नुहाउनु भयो? आपा त कहिले नुहाएर माग गर्नु हुँदैन है, लु नुहाउनु ल ल ल ल ल।
आपाको बेजेट भए आपा कहिले
खुट्टा खानु पाइन्छ भनेर बिहानै हो यो हाँसो,
काली नन्दाको निन्दा लागेको छैन कहिले खुट्टा चबाउनु भन्नु।
निन्द्रै लागेको छैन अरे, कचेरै कचेरा।
अनि कुखुरा
हट साइना र म चाहिँ अब पारी हिँड्यौँ।
कुखुरा।
कुखुरा ऊ पर काकीलाई सोध्नु नि, काकी कुखुराहरू कतिवटा छ भालेहरू भन्ने त। खोइ गोबर त म त पर पो लग्यो होला भन्छु नि, लिएर आउनु त।
अनि हाम्रो सानो।
सानो चल्ला किन अलिकति झिक्नु, तल पनि लाने? साइना यहाँ नि होइन मिसाउनु पर्छ।
भन्दैन ए
आपा चाहिँ के भन्नुभएको, गोबरले मात्र तल छिटो हुन्छ त। यहाँ छ है यो तल उसमा सुङरङ्गी हातमा माग्नु पो।
ल मुनि पर मुनि पर लाटो
ल म पर लिपेर आउँछु। गाईको गोबर होइन, राईको गोबर भन्नु न। सायाङ खुट्टाले हुन्छ र?
ए जोरा त
यसको बाउ कहाँ जान्छ होला?
उसको खुट्टा हिजो मेडिकल लगेर अलिअलि उयो भएको होला।
सारा जोरा ठाक्क लाटो।
धरम मात्रै जान्छ होला नि।
साथी चाहिँ जाओस् न भन्नु त त्यसरी, म लिपेर आउँछु।
ए पछाडि
अनि
भिडियो गर्ने मान्छे
हाम्रो के हेरेको? खै देऊ न अनि म लिप्छु। म त मेरो देउरानीले अघि सकायो होला भनेको त गोबर त उतै पो रहेछ। ए दासरी के गर्नु हो भगवान्।
आएर सरसफाइ गर्दै सफा गरिरहेको।
लु त्यहाँ मलाई बडाली निकालिहाल त। माइली खोइ त यसको पोत्ने त्यो कपडा, लु मलाई खोजिदेऊ त। कुल पूजा चाहिँ हाम्रो कुलघर माङखिम ला तपाईँको लाग्यो नि छोरी यो, अब तपाईँ पनि नुहाइहाल्नु लाग्यो। तपाईँले राईको गोबर हो कि गाईको गोबर भन्नुहुँदै थियो नि, राईको गोबर लाग्यो। मेरो छोरीले के को गोबर हो भन्दै थियो कि राईको गोबर लाग्यो। ल ए अलिअलि पखाली पठाउनु न, हाम्रो माङखिम चाहिँ यता छ, अनि त्यही भएर चाहिँ टक्कसँगले यहाँनिर म अब पोट्ने छु। पोतिसकेपछि चाहिँ अनि पूजा हुन्छ। ल यस्तो यता चाहिँ भत्के छ। हामी चाहिँ लगभग लगभग यो पूजाकै बेलामा, पूजाकै टाइममा मात्र भेला हुने गर्छौँ यहाँ मूलघरमा, त्यो भएर माङखिममा, अनि त्यो भएर पनि हो। अरू बेला चाहिँ खासै त्यति कोही हुँदैनौँ नि त। माङ गर्ने बेलामा उधौली उभौली पूजाहरूमा चाहिँ सबैजना यहीँनिर भेला हुन्छौँ। ल यो राम्रै होइन र?
राम्रै उयो च्यातिएको छ, लाउनु मान्दैन त्यसले गर्दा।
किन यो त लाउनु नै हुन्छ त, च्यातेको छ। ए ल
मम्मी किन ढोकादेखि भित्र भित्र लिप्दै लाने हुँदैन?
हुँदै लड्नुहुन्छ है सानो, हुँदैन होइन, हुन्छ सानो। यो ढोकाबाट भित्रभित्र चाहिँ किन लिप्दै लानु भन्दाखेरि यो चाहिँ लक्ष्मी भित्र आउँदाखेरि पनि हामी भित्र लिप्दै लान्छौँ नि, ढोकाबाट भित्र लान्छौँ नि, हो त्यस्तै गरेर हामी घर लिप्दाखेरि पनि बाहिरबाट भित्रतिर लानुपर्छ। भित्रतिर बाहिर चाहिँ कति बेला लिप्दै निकाल्ने हो भने नि सानो, त्यो चाहिँ हामी मान्छे मर्दाखेरि चाहिँ उल्टो चुलाबाट लिप्दै लिप्दै बाहिर लाने हो।
हजुर।
अनि यो शुभ कार्यमा राम्रो कुरामा चाहिँ हामीले बाहिरबाट लिप्दै भित्र लाने हो। हस्,
हस्।
पछि मेरो छोरी पनि यसरी नै लिप्नु है, आउँछ नि सानो, मम्मीले लिपेको हेर्नु है।
हस्। आउँछ। हस्। उ त्यो बाँसको पर।
यो माथिको यही त हो नि हाम्रो कुल, हाम्रो माङहरू, हाम्रो किराँतीहरूको हाम्रो किराँतीहरूको हाङमाङ राख्ने, हाम्रो पूजा गर्ने थानी, मतलब थानी त बाहिर हुन्छ, यो चाहिँ हाम्रो मन्दिर हो।
हजुर। ए लौ।
कस्तो अप्ठ्यारो भयो लास्टमा आएर हेट। मेरो लिप्ने काम भने समाप्त भयो। ल अब चाहिँ मैले यहाँ माङखिम लिपिसकेँ, अब चाहिँ म घरतिर लागेँ। सो मेरो देउरानी चाहिँ कुखुरा लिनु जानुभयो होला। ए बा हुनु आउनु।
नुहाइसक्नु।
ए खै अघि पनि कचेरै थियो, अहिले पनि कचेरै छ।
नुहाइसक्यो त। कल्चर त होला नि त।
बुढापाका भइएपछि हुन्छ अर्को टपिक।
त्यसरी होइन, नरम कपडा ल्याउ। खै आप कपडा साँच्ची खुट्टार्नु, लुगा पनि फेर्नु। हजुर
बाबा।
लुगा नफेर्ने आपा किन? यी म त नुहाएँ बिहान बिहान, झन् पुजारी नुहाउनु। ऊ आमामा ऊ कचेरा आपा उयो ल्याइदिनु कपडा, साँच्ची नरम कपडा ल्याइदिनु त। हो ए रहेछ त।
वडा त खाने।
आ चस्मा पुछ्नेले यसले मजाले यस्तो आँखामा यस्तरी यो अम्लाले नगर्नु, बिस्तारै गर्नु।
कसिलो होइन,
खै चस्मा, चस्मा खै,
छेउमा
त्यही छ।
चस्मा खै, आँखा टोपी खै, टोपी खै, खुट्टा ल्याइदिनु त आपाको। अनि आपा कति वर्ष पुग्नुभयो?
80 80 81तिर
कुन ठाउँ त
तपाईँलाई सोधेको छुइनँ, आपालाई। आपालाई थाहा छ कि छैन?
अहिले 16 वर्ष पो भन्नु
अँ कति वर्ष पुग्नुभयो आपा?
भेरी जानेको त्यतिकै
सही।
77 वर्ष
कस्तो 77 मात्र हौ। अनि ठुल्ठुलो भालेहरू जति सबै तलै
चाहिने नि तँलाई।
यो पोथी हो
होस् के को 5वटा हो जम्मा बेलुका।
बेलुकालाई।
ऊ ठुन्नु कि चरोस्, चरोस् केही हुँदैन, बेलुकालाई हो भने चरोस्। आमै नि यतिले पुग्छ? लु यति पत्ताले पुग्छ के लु है। सा के भन्छ हाम्रो चाहिँ यो पूजाको लागि उभौली पूजामा चाहिँ नयाँ सबै कुरा नयाँ चाहिन्छ क्या, नयाँ पत्ता चाहिन्छ, तर थोरै ल्याउनु भएछ कान्छाले। सबै चलाउनुपर्छ, पत्ताहरू पनि नयाँ चलाउनुपर्छ, अनि के भन्छ हरेक कुरा नयाँ चलाउनुपर्छ। नागकुण्डको उयो छ नि त आज उद्घाटन, नागलाई पानी त
अवश्यमा।
सेङसान लट्टा हिउँसान चाहिँ
यहाँ चाहिँ मेरो गोरे भाइ छ।
ल गोले बाई बन्ते त भन्नुहुन्छ भन्नुपर्छ।
एक नम्बरको गोले बाले तपाईँ।
गोले बाले तपाईँ, गोले बाई बन्ते, गोले बाले तपाईँ।
गोले बाले तपाईँ एक नम्बरको गोले बाले।
ला माइली ऊ माङको छिटो। म त चिया मात्र भयो भने कहाँ बिस्कुट पनि ल्याएको त। त्यो त कस्तो अप्ठ्यारोमा छ हौ। टिला टिन होला नि। खास त न उमा हटिन किन म उमा खाटमा लिनु होला। सुङराङको पूजा हाम्रो रुखमा गर्ने बाहिरको पूजा सकेर पनि पुरै प्रसादीहरू यहाँ पाक्दै रहेछ। भालेहरू,
घेरा त मान्छे गुत्लाको मात्रै
ल भालेहरूको नि यहाँनिर चढाइसक्नु भएछ।
यो यसरी नै है
म अलिक ढिलो आएछु क्या, घरमै व्यस्त भएँ नि त, त्यो भएर। के के को थानी पो हुन्छ यहाँ चाहिँ आपा? के के को पो हुन्छ? ओको थानी दिदिसो हो।
वस्तुभाउहरूको बुढा सुब्बाहरू गैया
रचनदेव, बुढा सुब्बा, गैया। अरे यो चाहिँ विशेष गरी बाहिर चाहिँ आपा हामीले गर्ने चाहिँ के को लागि?
गौरेनी जिमी हाङमा वस्तुभाउको लागि
बाहिर चाहिँ वस्तुभाउको लागि प्रायः चाहिँ गरिन्छ भन्ने भनाइ छ हाम्रो।
अन्न बालीको राईहरूको विशेष गरी
अन्न बाली वस्तु भाउ माग्ने
अन्न बाली
माग्ने भनेको त्यही हो।
भित्र्याउँदा छर्दा अन्न बालीको
आपाको यहाँ छ गिलो भात।
आपाचीलाई अलिक कमै
ए ले लु आपालाई थोरै मात्र, आपालाई अचार नहालिदिनु।
आपालाई कम्ती खाना
सक्नुहुन्छ हौ।
निकिन भन्ने
त डढेको त मिठो त, माङ पनि खुसी हाङ पनि खुसी भन्नुहुँदै थियो अघि नै हाम्रो बाउले।
हो त, सबै हो त।
पूजा गरेको दिन बाउ फेरि कम्ती खुसी। आपाको रोग पनि गयो अरे,
रोग गएर झन् धेरै खुसी छ त।
भुँडीको रोग पनि हाम्रो बाउको त गयो अरे त, कुखुराको कलेजोमा निस्क्यो भनेर त छक्कै परे।
गयो।
दुरुस्तै थियो घाउ के दुरुस्तै।
अनि ल लगभग हाम्रो कुलपूजा सिद्धि है, हाम्रो माङ चाहिँ अब गरिसकियो भन्दा हुन्छ। अन्तिम हो यो चाहिँ। छुच्चो जस्तो हुन्छ अरे, त्यो चाहिँ कसको हुन्छ आपा?
अब त्यो कसको कसको नि अब सबै
जोखानामा यहाँ हाम्रो चाहिँ चिङ्गा हेर्नुहुन्छ जोखाना, हाम्रो चाहिँ
सँगमा चाहिँ त्यसरी पूजा रिन्छ भट्टे गुणले मलाई मजाले पूजा
हाङमाङमै जोखाना पनि हेर्छौँ हामी चाहिँ। यसरी बाउहरूले यहाँ हेर्नु हुँदैछ, मुख छुच्चो छ अरे, कसको हो थाहा भएन। मेरो त होइन नि आपा?
अब अन्तिमै भन्दैन
आपा मेरो त होइन नि।
अब उनको परिवार चाहिँ साङ्को साङ्को नि म भेला हो, भेला माङथाङ पाउला बा मलाई काकोन्जी दिएर लोमुची।
ए
त हेर्नु नि, चढाउनु पर्दैन। मेन उयो सेवा मुख्य भएपछि तिमीहरूलाई
म सेवाटा चढाएपछि भयो त।
हाम्रो त साँच्चै वाबुहरू नि सिद्धिसकेको छ।
अब फिर्नु पनि
वाबुहरू त सबै ल्याउनुपर्छ, नयाँ फेर्नुपर्छ।
टुडामा नै
कृषि बजारमा 200 रुपियाँ गोटा पाउँछ अरे।
चिन्डोहरू कसरी माउले खान्छ र जोगाउनै सकिँदैन हौ।
लिने हुँदैन
खोइ त
ल ल
होइन, पहाड
मान्छेले कसरी जोगाउँछ?
पुग्यो यसो ल भइगयो।
टोक्ने नि त्यो खप्ने खालको
खोइ पहिले पहिले पहाड जोगाउँछु खप्छ त।
त्यो मात्रै पाउँछ अरे, यता खप्दैन।
माथि माग्नु पर्ला हौ, माथि भोजपुरतिर।
मुलुङ चाहिएन।
सुँगो कि
थाहा छ होला नि राईहरूको कुल छेउमा बसेर यहाँनिर तामाङ भाषा बोल्यो भने
म त खोला काटेपछि लाग्दैन, यो मर्छ 2-4 दिनपछि।
आमामा के
खला नदी
खोला काटेपछि देउ देउता धाम भुजी केले छुँदैन, छिमेकी उठाउ घाट
म चाहिँ मर्छ अरे, ऊ चाहिँ बाँच्छ अरे, उहाँले मर्छ भन्ने
दण्ड दुईजनाले दण्ड तिर्नुपर्छ अहिले हेर्नु नि,
यहाँबाट नजिकै छ, यो बटारिन्छ छाराको कुलले बटारेर।
एउटा काप्रेको एउटा चिन्डे डाँडाको।
ए हो,
अब खोला काटेपछि त अब कुल उता जानु सक्दैन, माथिल्लोपट्टि छ, तलतिर भए त जाँदैन, झन् उकालोपट्टि छ। छाराको कुलले
यी छाप्ची छाप्ची
बटारेर छैन। साउजी त सिजिरो
दामी खालको मेखे चाहिँ यहाँ छ।